लाग्ने त 2038 सालदेखि यो पेसामा लागेको। कर्रा पुलको मुनि नारी दिवसको बेलामा पनि चाहिँ त्यहाँ पनि प्रशासनको तर्फबाट दुःख पाएँ। जनक्रान्ति महिलाको चाहिँ माओवादीको कार्यक्रम थियो त्यहाँ बुद्ध चौकमा, त्यहाँबाट पनि मेरो माइक साइक सबै तोडफोड भयो, समातेर लग्यो। मकवानपुरको चाहिँ तपाईँको चाहिँ यता फाफरबारीमा गएछु। काठमाडौँमा बनकालीमा पनि चाहिँ मैले चाहिँ नारायण पोखरेलको जति कार्यक्रम मैले चाहिँ त्यो सबै कार्यक्रम मैले नै भ्याएको छु त्यहाँ बनकालीमा। यस्तो सङ्घ संस्था राजनीतिक नेतादेखि चाहिँ तपाईँको चाहिँ यसमा दुःख पनि चाहिँ धेरै चाहिँ गरेँ, सुख पनि पाएँ। यो कमाइले चाहिँ अब के गर्ने, बच्चाहरूले चाहिँ अब पालेँ, पैसा उठाउँदै के के त भइरहेको छ नि तपाईँको चाहिँ। त्यो बेलामा चाहिँ 200-300 रुपियाँ माइकको भाडा थियो। त्यो 300को लागि चाहिँ दिनभरि चाहिँ कुरेर बस्नुपर्छ चाहिँ। कोही अब दाया छ भने सोध्छ, सोधिन्थ्यो कि डिनर लिनुभयो, कोही चाहिँ अब सोध्दैन। कार्यक्रम सिद्धियो, माइक बोक्यो, बस आफ्नो पसलमा आयो। मेरो कदरको सम्मान गर्नुहुने हाम्रो रेडियो थाहा सञ्चारलाई चाहिँ म बहुत खुसी छु उहाँसँग, किनकि धेरैजना आउँथ्यो पसलमा, सोध्थ्यो कि अजयजी तपाईँको अब सम्मान गर्नुपर्छ, तर उहाँहरूले चाहिँ खालि सोध्ने मात्र हो।
Hit Hetauda Online TV.
नमस्कार, हिट हेटौडामा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज तपाईहरूमाझ हामी एकजना यस्तो व्यक्तिको बारेमा रिपोर्ट प्रस्तुत गर्दैछौँ जसले 2039 सालदेखि हेटौडामा रहेर साउन्ड सर्भिसको काम गर्दै आउनुभएको छ। हेटौडाका अजय कुमार बानिया, जसले 2039 सालदेखि साउन्ड सर्भिसको काम गर्दै निरन्तरता दिँदै यहाँसम्म आइपुग्नु भएको छ। सुनौ उहाँको 37 वर्षे सङ्घर्षको कथा। यो कथाको साथमा हुनुहुन्छ सहकर्मी शिव चौलागाई।
अजय बानिया पिता कैलाशदास बानिया र माता चम्पादेवी बानियाको कोखबाट विक्रम सम्वत 2018 साल साउन 4 गते मकवानपुरको हेटौँडा 2 शान्तिटोलमा जन्मनुभयो। आफ्नो पेसामा निरन्तर लागि पर्ने समाजको एक उदाहरणीय व्यक्तिका रूपमा उहाँले आफूलाई परिचित गराउनु भएको छ। विक्रम सम्वत 2039 सालमा नवदुर्गा रेडियो सर्भिसबाट साउन्ड सर्भिस सम्बन्धी पेसामा लागि पर्नुभएका बानियालाई धेरैले माइकवालाको रूपमा चिन्ने गरेका छन्। 21 वर्षको उमेरमा सुरु गरेको साउन्ड सर्भिसको पेसालाई निरन्तरता दिइरहन पाउँदा आफ्नो कार्यप्रति उहाँलाई बडो गर्व छ।
म चाहिँ साउन्ड सिस्टम सुरु गर्ने बेलामा चाहिँ दुईवटा थियो, त्यसपछि चाहिँ त्यो चाहिँ बन्द भयो, चाहिँ तिनीहरूले चाहिँ त्यो सेवा दिन सकेन। लाग्ने त 2038 सालदेखि यो पेसामा लागेको। सुरुमा चाहिँ पञ्चायती कालमा चाहिँ राजतन्त्रदेखि प्रजातन्त्र, प्रजातन्त्रबाट गणतन्त्रमा चाहिँ धेरै सङ्घ संस्था, धार्मिक संस्थामा चाहिँ सेवा मैले पुर्याएको छु। यसमा दुःख पनि मैले धेरै गरेको छु। ठाउँ ठाउँमा साउन्ड सिस्टम लिएर जाँदाखेरि चाहिँ कहीँ झडप हुने, कहीँ 2042 सालमा चाहिँ त्यो फरेस्टीको क्याम्पसमा चाहिँ आमसभा भएको बेलामा चाहिँ त्यो बेलामा चाहिँ सिडिओ जनक ढुङ्गाना हुनुहुन्थ्यो। त्यो बेलामा चाहिँ त्यो श्रीचन्द शर्मा सरको घरको अगाडिबाट माइक साइक सबै सरगुहाको गाडीमा हालेर चाहिँ लानुभयो। त्यसपछि मैले चाहिँ बोरामा हालेर अनि भुटेनी मन्दिरको गल्लीबाट लगेर चाहिँ मैले चाहिँ त्यो आमसभामा चाहिँ जडान गरेँ चाहिँ फरेस्टी क्याम्पसको चाहिँ फिल्डमा।
रेडियोमा मान्छेहरू कसरी बोलेका होलान् भन्ने प्रश्न मनमा लिएर आफू पनि आवाज सम्बन्धी पेसा गर्न पाए हुन्थ्यो भन्ने सोचले नै बानियाको अहिलेको परिचय बनेको हो। रेडियो मर्मत गर्न तथा साउन्ड सम्बन्धी सेवा दिने योजना बोकेर आवश्यक सामग्री खरिद गर्न उहाँ भारत जानुभयो। 600 रुपियाँमा एक सेट माइक ल्याउनुभयो। रेडियो मर्मतका लागि आवश्यक सामग्री जोड्नुभयो र सुरु गर्नुभयो नवदुर्गा रेडियो सर्भिस।
सकस कार्यक्रम भएको थियो जेसिजको चाहिँ ओम हलको पछाडि, त्यहाँ चाहिँ अग्नि परीक्षा भनेर हल्ला भयो कि अग्नि परीक्षा हुन्छ। अनि मान्छेले मलाई आएर सोध्छ कि के को अग्नि परीक्षा भइरहेछ, पहिला को हाम फाल्ने, विरोध खतिवडा हाम फाल्ने हो कि रूपचन्द विष्ट हाम फाल्ने हो? मैले त्यो होइन चाहिँ त्यो जवाब सवालको कार्यक्रम हो। मान्छेले धेरै आयो थियो हेर्ने कि हाम फाल्ने छ अग्नि परीक्षामा, अग्निमा हाम फाल्ने रे, रूपचन्द हाम फाल्ने हो कि विरोध खतिवडा हाम फाल्ने हो। त्यस्तै चाहिँ त्यहाँ कर्रा पुलको मुनि नारी दिवसको बेलामा पनि चाहिँ त्यहाँ पनि प्रशासनको तर्फबाट दुःख पाएँ। त्यो माइक त्यो फिट गर्ने आएको छ भने चाहिँ त्यहाँ पनि धेरै गाली खाएँ। त्यहाँबाट नारी यो जनक्रान्ति महिलाको चाहिँ माओवादीको कार्यक्रम थियो त्यहाँ बुद्ध चौकमा, त्यहाँबाट पनि मेरो माइक साइक सबै तोडफोड भयो, समातेर लग्यो।
करिब 20 वर्ष हेटौँडामा उहाँले एकलौटी व्यावसायिक सफलता प्राप्त गर्नुभयो। सुरुवाती 600 लगानी अहिले 6 लाख पुर्याउनु भएको छ। एक सेट माइकबाट सुरु गरिएको साउन्ड सर्भिसको व्यावसायिक यात्रामा 10वटा आधुनिक माइक सेट व्यवस्थापन गर्नुभएको छ। रेडियो मर्मत सम्बन्धी कार्यलाई पनि उहाँले अहिले पनि निरन्तरता दिइरहनु भएको छ। तत्कालीन राजादेखि विद्रोही पक्षसम्मलाई बानियाले सेवा दिनुभयो। मकवानपुर जिल्लाको विभिन्न विकट विकट क्षेत्रमा पनि आवश्यक माइक सम्बन्धी सेवा दिन उहाँ आफै प्रत्यक्ष रूपमा पुग्नुभयो। मकवानपुर बाहेक काठमाडौँ, चितवन, सर्लाही, नवलपरासी, बारा, रौतहट लगायतका जिल्लामा पनि उहाँ सेवा दिन पुग्नुभयो। धार्मिक, राजनीतिक, सामाजिक सबै प्रकारका कार्यक्रममा उहाँलाई विश्वासिलो र भरपर्दो सेवा दिने व्यक्तिका रूपमा लिन थालियो। देशको चर्चित राजनीतिज्ञ पण्डितका वृहत कार्यक्रमहरूमा माइक व्यवस्थापन गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस भएको उहाँ बताउनुहुन्छ।
मकवानपुरको चाहिँ तपाईँको चाहिँ यता फाफरबारीमा गएछु, त्यसपछि चाहिँ यता यो लाइनमा छतिवन, फाफरबारी, मनहरी, राक्स्याङ, काँक्रा, भारता, सडखेत, पलासे, पालुङ, मार्खु, चितलाङ, ठिङ्गन अनि काठमाडौँमा बनकालीमा पनि चाहिँ मैले चाहिँ नारायण पोखरेलको जति कार्यक्रम मैले चाहिँ त्यो सबै कार्यक्रम मैले नै भ्याएको छु त्यहाँ बनकालीमा। त्यसपछि धापासी, टुडीखेलमा, सर्वोच्चालय अदालतको पनि कार्यक्रममा मैले चाहिँ भ्याएको छु। यता चाहिँ फरेस्टीको हलमा पनि अञ्चलाधीश सिडिओको कार्यक्रममा पनि चाहिँ त्यहाँ पनि मैले सेवा दिएको छु। मैले चाहिँ राजा वीरेन्द्र नारायण महोत्सवको बेलामा आउनुभएको थियो यहाँ भुटेन स्कुलमा, त्यहाँ पनि मैले सेवा दिएको छु। एक महिना राजा आउनुभएको थियो, त्यो बेलामा पनि मैले चाहिँ त्यो गेटमा चाहिँ त्यो माइक सेक हालेर त्यहाँ पनि सेवा दिएको थिएँ। ज्ञानेन्द्र राजा पनि, ज्ञानेन्द्र राजाको पालामा पनि दिएको थिएँ मैले चाहिँ। अनि तपाईँको मदन भण्डारी जब सुरुमा स्मारकको उद्घाटन भयो त्यो बेलामा पनि मदन भण्डारी आउनुभएको थियो, त्यहाँ पनि मैले सेवा दिएँ। त्यसपछि विद्या भण्डारी राष्ट्रपति आउनुभएको थियो उहाँ स्मारकमा, त्यो बेलामा पनि मैले सेवा दिएको छु। मैले यस्तो सङ्घ संस्था राजनीतिक नेतादेखि चाहिँ तपाईँको चाहिँ यसमा दुःख पनि चाहिँ धेरै चाहिँ गरेँ, सुख पनि पाएँ।
मुलुकमा भएका परिवर्तनका लागि सघाउ पुर्याएका महत्त्वपूर्ण कार्यक्रमहरूमा आफूले व्यवस्थापन गरेको माइकसँगै आफू साक्षी बन्न पाउनु पनि जीवनमा आफूले गरेको कार्यबाट पाएको सन्तुष्टि हो भन्ने उहाँको बुझाइ छ। यही पेसामा लागेर 3 छोरा 4 छोरीसहित आफ्नो परिवार सुखमय रूपमा चलाउन सकिएकोमा उहाँ खुसी हुनुहुन्छ। यही पेसाबाट जीवन चलाउन, छोराछोरीको शिक्षा दीक्षा दिलाउन सकियो, यसैमा सन्तुष्ट छु उहाँ भन्नुहुन्छ।
यो कमाइले चाहिँ अब के गर्ने, बच्चाहरूले चाहिँ अब पालेँ, छोरीले पालेँ, छोरीको बिहे गरेँ, 3 जनाको बिहे गरेँ। छोरा चाहिँ अब अहिले चाहिँ एउटा हाम्रो ठुलो छोरा अहिले अनिल बानिया इन्जिनियर छ, अर्को दुईवटा त्योभन्दा सानो दुईवटा एउटा मोबाइलको पेसामा छ पोखरामा, एउटा चाहिँ विदेशमा चाहिँ जागिरको लागि विदेशमा गएको छ।
साउन्ड सर्भिस सम्बन्धी पेसा गर्दा जीवनमा स्याबासी तथा गाली थुप्रै पटक पाएको अनुभव उहाँसँग छ। जुन पेसाबाट आफ्नो जीवन चल्यो, चल्दैछ, सन्तानको भविष्य कोर्ने अवसर दिलायो, त्यो पेसाप्रति सदैव गौरव गरिरहने उहाँको भनाइ छ। आफ्नै अनुभव तथा भोगाईले जीवनमा एउटै लक्ष्य लिएर कर्तव्यमा निरन्तर लागि पर्नु पर्ने रहेछ भन्ने उहाँलाई लाग्छ।
अब पैसा उठाउँदैछ के चिज भइरहेको छ नि तपाईँको चाहिँ त्यो बेलामा चाहिँ 200-300 रुपियाँ माइकको भाडा थियो, त्यो 300को लागि चाहिँ दिनभरि चाहिँ कुरेर बस्नुपर्छ चाहिँ। अब कहीँनिर चाहिँ अब सेमिनार चलिरहेछ अनि भोक भोकै बस्नुपर्छ। कोही सोध्छ कि खाना खाने भए खाऊ, कोही सोध्छ कोही सोध्दैन। पार्टी चल्यो गयो, तर कोही अब दया छ भने सोध्छ, सोधिन्थ्यो कि डिनर लिनुभयो, कोही चाहिँ अब सोध्दैन। कार्यक्रम सिद्धियो, माइक बोक्यो, बस आफ्नो पसलमा आयो। कोही कोही दयावान हुन्थ्यो त उसले चाहिँ सोध्थ्यो कि खाना खानुहोस्, त्यहाँ जानुहोस्, खाना छ लिइराख्नुहोस्। कोही चाहिँ दिन्थ्यो, कोही दिन्थेन चाहिँ।
साउन्ड सम्बन्धी सेवा दिने सफल इमान्दार व्यक्तिको परिचय बनाउन सक्रिय बानियालाई रेडियो थाहा संसारको 12औं वार्षिकोत्सवका अवसरमा थप सफलताको कामना गर्दै थाहा वर्ष सम्मान 2076बाट सम्मानित गरिएको छ।
अजय कुमार बानिया सम्मानित हुनुभएको छ र उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। रेडियो सर्भिस सञ्चालन गर्दै विभिन्न सभा समारोहमा सहयोग पुर्याउँदै व्यावसायिक क्षेत्रमा निरन्तर 37 वर्ष। यो सम्मान पाइसकेपछि अजयले आफ्नो खुसीलाई हर्षको आँसुमा परिणत गरे। धेरैले उनलाई सम्मान गर्ने आश्वासन दिएको उनले व्यक्त गरे, तर सबैले आश्वासन मात्र दिए, मेरो कामको कदर गरेनन् उनको भनाइ थियो। रेडियो थाहा सञ्चारले उनको कामको सम्मान गर्दा उनी खुसी मात्र भएनन्, हर्षको आँसुले मनमुग्ध भए।
मेरो कदरको सम्मान गर्नुहुने हाम्रो रेडियो थाहा सञ्चारलाई चाहिँ म बहुत खुसी छु उहाँसँग, किनकि धेरैजना आउँथ्यो पसलमा, सोध्थ्यो कि अजयजी तपाईँको अब सम्मान गर्नुपर्छ, तर उहाँहरूले चाहिँ खालि सोध्ने मात्रै हो। तर यहाँ आउँदाखेरि चाहिँ मलाई जुन सम्मान दिनुभयो त्यसमा म खुसी छु। सबै नगरवासीलाई र मिडिया सञ्चारको साथै यो रेडियो थाहा सञ्चारलाई मेरो हृदयदेखि नै नमस्कार छ।
37 वर्षदेखि साउन्ड सर्भिसको काम गर्दै मकवानपुरका विभिन्न ठाउँहरूमा पुगेका साउन्ड सर्भिस व्यवसायी अजय कुमार बानियालाई धेरै धेरै सफलताको शुभकामना, आगामी दिनहरूमा पनि अझ सक्रियताको शुभकामना व्यक्त गर्दछौँ। हिट हेटौँडा अनलाइन टिभी हेरिदिनु भयो, यहाँहरू सबैजनालाई धन्यवाद छ। टिभीलाई सब्सक्राइब र लाइक सेयर गर्न नबिर्सनुहोला। नमस्कार।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.